साथीहरु, तपाईहरु पनि आफ्नो भोटर आइडी कार्ड राष्ट्रिय परिचय पत्रको थ्रुबाट बनाएको थियो भने तपाईहरुको पनि राष्ट्रिय परिचय पत्रको थ्रुबाट बनाएको भोटर आइडी कार्ड बनिसक्यो। तपाईहरु पनि आफ्नो भोटर आइडी कार्ड हेर्नको लागि के गर्नुहोला, तपाईहरु पनि आफ्नो मोबाइल फोनमा भएको मेसेज बक्सलाई पहिला ओपन गर्नुहोला। मोबाइलको मेसेज बक्सलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि आएको होला म्यासेज इसिएन अलर्टबाट। इसिएन अलर्टबाट आएको म्यासेजको माथि क्लिक गर्नुहोला। तपाईहरु पनि आफ्नो मोबाइल फोनमा इसिएन अलर्टबाट आएको म्यासेजको माथि क्लिक गर्नुहुन्छ भने साथीहरु, तपाईहरुको पनि मोबाइल फोनमा आएको होला म्यासेजमा तपाईहरुको भोटर आइडी कार्डको नम्बर। तपाईहरु यहाँबाट आफ्नो भोटर आइडी कार्डको नम्बर याद गरिलिनु होला अथवा कपीमा लेखिलिनु होला। लेखिसकेपछि साथीहरु, तपाईहरु पनि आफ्नो मोबाइलमा रहेको म्यासेज बक्सबाट ब्याक आउनु होला। मोबाइलको म्यासेज बक्सबाट ब्याक आइसकेपछि साथीहरु, तपाईहरु पनि आफ्नो मोबाइल फोनमा नागरिक एप चलाउनुहुन्छ भने नागरिक एपलाई ओपन गर्नुहोला। नागरिक एपलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरपेज खुलेर आइहाल्छ। तपाईहरु पनि आफ्नो मोबाइल फोनमा रहेको नागरिक एपमा आइसकेपछि यहाँ चाहिँ भोटर आइडी भन्ने अप्सन छ नि, भोटर आइडी भन्ने अप्सनमा क्लिक गर्नुहोला। भोटर आइडी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ भोटर आइडी कार्डको नम्बर राख्नको लागि अप्सन आइहाल्छ। तपाईहरु जुन अघि हेर्नुभयो नि म्यासेजमा नम्बर, त्यो नम्बरलाई यहाँ चाहिँ टाइप गर्नुहोला। भोटर आइडी कार्डको नम्बरलाई म चाहिँ टाइप गरिरहेको छु, तपाईहरुले पनि टाइप गर्नुहोला। म चाहिँ आफ्नो भोटर आइडी कार्डको नम्बर यहाँ टाइप गरिसकेँ। साथीहरु, तपाईहरु पनि आफ्नो भोटर आइडी कार्डको नम्बर यहाँ टाइप गर्नुहोला। टाइप गरिसकेपछि साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ प्रोसेड भन्ने अप्सन छ नि, प्रोसेड भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रोसेड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि हेराउँछ तपाईहरुको भोटर आइडी कार्ड बन्यो कि बनेन राष्ट्रिय परिचय पत्रको थ्रुबाट। साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो चाहिँ भोटर आइडी कार्ड बनिसकेको छ, लिङ्क पनि भइसक्यो नागरिक एपमा। साथीहरु, तपाईहरुले यसरी नै आफ्नो मोबाइल फोनमा हेर्न सक्नुहुन्छ तपाईहरुको भोटर आइडी कार्ड बन्यो कि बनेन। साथीहरु, तपाईहरुको यो भिडियो चाहिँ राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले यसमा मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको भिडियोमा यति नै थियो। बाई।